आज फेरि पनि हामी चाहिँ युके पठाउनको लागि यो चाया पोतो मखा दाग रिङ्कल्सको दुईवटा सेट र यो चिकन अचार, चिकनको अचार छवटा र पोर्कको अचार चारवटा चाहिँ हामी पठाउनको लागि यहाँ पुरा सामानहरू रेडी गर्दैछौँ। यो दुईवटा सेट चाहिँ चाया पोतो मखा दाग रिङ्कल्सको सेट हो है। यस सेटमा यति धेरै भनेर सबैजना तर्सिनुहुन्छ होला। उहाँहरूले चाहिँ एउटा एउटा सेट अनि एक्स्ट्रा एक्स्ट्रा क्लिजिङ सेरमहरू पनि मगाउनु भएको छ। अनि यो चाहिँ छुट्टै एकजना साथीले मगाउनु भएको छ। र यहाँ चाहिँ मासुको अचार पनि प्याक गर्दैछौँ। यदि हजुरहरू पनि मासुको अचार खानु चाहनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि हामी चाहिँ सबै ठाउँ डेलिभर पनि गर्छौँ। मलाई यदि खान चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, मेसेज गर्नुहोला, कल पनि गर्नु सक्नुहुन्छ। मैले नम्बर पनि छोडेको छु। यो चाहिँ छाता के केहरू भन्नुभएको छ। मैले यति धेरै सामानहरू चाहिँ उहाँलाई पठाउनलाई रेडी गर्दैछु। ल, आठवटा पोका भएको छ है। ल, यहाँ चाहिँ डेलिभर गर्न सामानहरू हिजै प्याक गरेर रेडी गरेको, आज बल्ल छोड्न जान लागिरहेको छु। यहाँ प्याक गरेर राखिरहेको छु। अब म चाहिँ हिँडेँ है त। ल छोड्नुहोस्। प्याक गरेर लिएको, फेरि यहाँ खोलेर आफै प्याक गरेर पठाउने रहेछ।
यो चाहिँ
त्यो पनि क्रिमै हो। हामीले खोलेको कामै लाग्दैन, एकेरे गरेको कामै लागेन है। क्रिम त्यो यसको यो पनि खोल्नुपर्छ र।
लिस्ट बनाउनुपर्छ तपाईँहरूले आफूले लिस्ट बनाएर ल्यायो भने चाहिँ त्यो त प्याकिङ भएर भयो।
अनि यो त ठिकै छ।
ए
कहाँ ठिक छ यो?
ए अँ।
कसरी गर्ने त अनि?
यो पेपर हो क्या खर्च भनेर।
त्यो होइन है, प्लास्टिक थप्नु पर्दैन, टेप गरेर के
टेपले लगाइदिने वरिपरि।
मासुको अचार हो।
सब मासुको अचार सबैलाई त्यहाँ हालेर जोख त।
होइन मिजु, म भ्याएन मिजु, जानु
15 केजी, 15
जोखिम न।
त्यसो कार्टुनको एउटा आउँछ, कार्टुन जाँदैन अहिले।
केजी 100 ग्राम थियो के अरे टोटल गरेर।
अनि
म भ्याएन मिजु, भ्याएपछि फोन गर्छु मिजु, म कामले बिजी भएर कि।
भित्र पनि सिल प्याक छ भने त लिक हुन्न होला नि है त्यो के अरे मासु।
म माथि गोर्खाली मिजु, म भ्याएकै छैन अहिले बनाएको।
ल म लगाएर टेप गरिदिन्छु। यो तपाईँको अब क्रिमहरू चाहिँ चेक गर्नै पर्छ।
है मिजु।
यो तपाईँको कुनै कुनै कस्तो हुन्छ नि, भित्र सिल हुँदैन कि भित्र
गर्नु न एकचोटि गरेर मैले यहाँ गरेर चाहिँ अनि फेरि यहाँ टेपले टाल्दैछु भइहाल्यो नि होइन।
के भन्नाले के?
कुनै कुनै क्रिमहरूको भित्र सिल हुँदैन।
क्रिम पनि हेर्नुपर्छ नि। अस्ति हङकङ पठाउँदा नि गरेँ भन्नुभएको होइन हजुरले कि कसले?
कति भयो? 5
हजुर अँ पाँच, अँ मासु त्यति हो।
4 केजी 900 ग्राम।
पानी
पाँचै भनौँ, 5 केजी भनौँ न।
10 ग्राम
यो नि खोल्नुपर्छ,
भयो यो हेर्नु है त।
त्यो भयो कि 5 भने होइन भयो।
यो खोल्नुपर्छ पर्दैन?
त्यो के हो?
यो पनि क्रिमै हो।
क्रिमहरू चेक गर्नै पर्छ।
यो क्रिम, यो क्रिम बाबु अनि छुट्टै छुट्टै राख्नुपर्छ नि, छुट्टै छुट्टै त छुट्टै छुट्टै हो।
छिटो छिटो हाल्नुपर्छ।
होइन, कार्टुन त एउटै कार्टुनमा जान्छ,
ए भन्नाले सबै एकै ठाउँ मिसाएर लाने?
जान्छ एउटैमा जान्छ, छुट्टै छुट्टै हो।
ए छुट्टै छुट्टै होइन?
अहिले तपाईँको कुन ठाउँहरू यो पठाउने?
युके।
युके हो।
हजुर,
तपाईँको मासुको चाहिँ एक्स्ट्रा 300 लाग्छ कि पर केजी।
उहाँ भनिसकेको छु, मैले कुरा गरिसकेको छु।
त्यही त।
यो जस्तो क्रिम छ सबै त्यस्तै हो।
कुनै कुनैमा चाहिँ यस्तो छैन,
त्यही भएर त्यही चेक गर्नु खोजेको कि।
यसमा चाहिँ छैन।
यस्तो हुन्छ नि त।
के हुन्छ यो लिक भयो भने?
यो भयो भने तपाईँको थिचिएर लिक हुन्छ, लिक भयो भने सामान निकालिदिन्छ एयरपोर्टमा।
अस्ति पोर्चुगल पठाएको त फेरि केही भनेन रहेछ,
लिक भएर भएन।
सबै पोखिरहेको थियो, मलाई देखाएको थियो, यसरी देखाएको थियो, सबै पोखेछ क्रिम त भनिरहेको थियो, झोलहरू पुरै पोखेछ क्या।
हजुर होइन, उताको कस्टमले भन्दा यताको कस्टमले झ्याउ गर्छ क्या, जानेको केही छैन यताको कस्टमले, नाटक मात्रै बेसी हुन्छ कि उनीहरूको।
हुन्छ होइन दाइ?
मुखमा चाहिँ टाइट गर है, यो एकजनालाई हो,
ए एउटालाई हो।
बरु यसरी छुट्टा छुट्टै गराइदिउँ ल, तर टेप चाहिँ हान्नुपर्छ कि यिनीहरूलाई।
ल ल
हजुर त्यो दुइटामा व्हाइट टेप हाल्नु, व्हाइट टेप ल्याउनु भयो आफै हाल्नु।
अँ अर्कोमा पनि छ कि?
यी दुईवटा डब्बावाला रहेछ, डब्बाको चाहिँ सिल हुन्छ भित्र, यो त अब नपक्लिने खालको हो।
अँ अँ न पक्लिँदैन। यो खोलिदिनु न त हजुरले, यो खोलिदिनु त।
यत्रो दुःख गरेर प्याक गरेको त कामै लागेन नि। अस्ति हुन त हङकङ पठाउँदा नि गर्नु त गऱ्यो भन्दै हुन्थ्यो है हजुरले, मैले त बिर्सेछु कि। अनि आफूले लैजाँदा चाहिँ केही हुन्न है, आफ्नै लगेजमा के?
आफ्नो लगेजमा त केही हुँदैन।
मान्छे त हुन्छ नि घरको त आफ्नो मात्रै।
त्यसमा त तपाईँहरू आफै हुनुहुन्छ नि त, त्यो भएर यति गऱ्यो भने केही गर्दैन कि, किनभने निचरियो भने नि बाहिर आउँदैन नि त, त्यो भएर।
ए त्यसो गर्ने? अँ अँ।
भोलि आउनु के नि बाहिर
प्याक गरेर ल्याएको, अब यहाँ ल्याएर फेरि सबै
सुनेको त अब त्यति बेला आउँछ।
फेरि यहाँ खोलेर हाल्नु।
आउनु भने यो कपडा पसल।
त्यो यसमा पनि छैन यो क्लिजिङ कि यसमा त उ नै छ फेरि
यसो लक हुन्छ,
लक छ त्यसमा चाहिँ चुइन्छ त्यो। यस्तोहरू पोर्चुगल पठाउँदाखेरि सबै चुहिएछ।
त्यो त लक हुन्छ खोइ नि।
लक यो यहाँ लक हुन्छ।
यो लक छ, लक गर्दाखेरि
अँ अँ।
यो यसमा लाउनु पर्ने लाउनु पऱ्यो।
यसै भयो। माथि छैन यसको सिल,
त्यो सिल हुन्छ, यसको सिल हुन्न कि यस्तो छ
लिकेज होला।
यो चाहिँ अस्ति सबै चुहिएछ क्या।
यस्तो कतिवटा छ,
नगर्नु न, पोख्छ सिसा हो त्यो, अलिक बिस्तारै गर्नु।
पट्टै जाला फेरि।
अँ त नि, एउटैको 5-6 हजार छ क्रिमको प्राइस।
यो लक हुन्छ नि, यो लक हो, यो लक हो
अनि हजुर माथि थिच्नु त,
होइन,
त्यो गरिदिनु, त्यो पनि टेप लगाइदिनु भरे चुह्यो भने त चुह्यो, चुह्यो भने।
म लाउनु है।
यता
यो यो लक हुन्छ, यो त हुन्छ नि, होइन यो लक होइन,
सही रहेछ
अँ लगेछ त्यो नि।
यो डल्लो
त्यो पर्दैन, नपर्ने त नि।
म त यो मात्रै चुन्छ जस्तो लाग्छ है, यो टोनरहरू मात्रै चुन्छ जस्तो लाग्यो क्या।
यो त्यो लगाइन्छ नि, त्यो लाग्दैन।
अँ त्यही।
यसरी माथि ढक्कन यस्तो टाइट भयो भने चाहिँ केही हुँदैन कि।
अँ अँ यसको चाहिँ यही अस्ति पनि यही चुहेछ सबै, बिचरा सब पोखेछ भनिरहेको थियो।
यो लक हुन्छ,
अँ यो यसको पनि निस्किन्छ।
यो त लक हुँदैन।
त्यो नि लक, त्यसो पनि सिल प्याकै हुन्छ।
त्यो पनि लकवाला हो,
यो कुन चाहिँ यो थिएन कि
होइन, यो दुइटा मात्रै गरे हुन्छ अब।
त्यो लक हो।
अँ यो दुइटा मात्रै गर। अँ यो तिनवटा, अँ तिन, अँ
यिनीहरू पनि पऱ्यो नि, यो परेन होइन,
त्यो पऱ्यो,
त्यो परेन। यहाँको पनि त्यही तिनवटामा परेन क्या।
त्यो पनि परेन, यो पऱ्यो, यो पऱ्यो क्या।
त्यो ढक्कन छ त्यसको, किनकि ढक्कन भएपछि यसरी थिचिँदैन नि त,
अँ ढक्कन नभएकोमा थिचिन्न अरे क्या, अँ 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 थिचिन्छ।
ए
अनि यहाँ यसो गरेर अठिएर उयो होला।
त्यो स्प्रे टाइपको हो, त्यो भएर।
अँ
ए थिची फाल्दा थिच्यो भने हुन्छ होइन,
अँ यो छुट्टैको हो, यो छुट्टैको है।
एयरपोर्टको अब थाहै छ नि तपाईँहरूलाई नि, त्यस्तो गरेर चाहिँ बस्नु।
बहिनी पुग्छ। अर्को कुनै छैन त्यस्तै मिलिरहेको है।
यहाँ आएर पुरा फेरि प्याकिङ भएको छ यो मासुको अचार।
एउटालाई कति पर्छ?
यसरी गर्छ सामान चाहिँ यस्तो मजाले प्याक गर्नुहुँदो रहेछ। अर्कोचोटि यसरी प्याक गरेर ल्याउँछ है। तर हामीले प्याक गरेको र अस्ति पनि उता माथि पनि चिल्लो ढुङ्गा पनि यसरी नै गर्नुभएछ त हङकङ पठाउने सामान।
म ल्याएर प्याक गरेर हुन्छ। हजुर,
एक कार्टुन हो कि रे चाउचाउ कतिवटा छ। त्यो छाताहरू खोलिएन है त्यसो भए।
छाताहरू कति भएको
क्रिम त त्यही बट्टा बट्टा छ होइन?
मैले क्रिमलाई चाहिँ क्लिजिङ 28 पिस लेखिदिएँ मैले।
फ्रेन्ड हो, फ्रेन्ड अनि सिस अनि माया भने चाहिँ तिनवटा भयो होइन?
सिसको चाहिँ लेखाएको छैन है।
हुन्छ हुन्छ।
दुइटामा नाम लेख्यो, एउटामा लेखिनँ।
अँ ल ल। ए सिसको चाहिँ लेखेन?
अँ, सिसको लेखिनँ।
ल म भन्छु। ल साथीहरू, म चाहिँ सलोन पनि आइपुगेँ युके पठाउने सामान छोडेर। आज चाहिँ के भन्न चाहन्छु भने युकेमा आज मैले जति पनि सामान पठाएँ उहाँ साथीहरू अनि सिसहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु सबैजनालाई। यति धेरै सामान मगाइदिनु भएको छ, टिकटकको भरमा चिनेर यति धेरै सामान मगाइदिनु भएको छ। Thank you so much सबैजनालाई। अनि सबैजनाले मेरो युट्युबमा गएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.